लग्दै गरेको अवस्थामा हामी लेलिपल भएर म यो चाहिँ एयरपोर्ट पछाडिको। डिगेलाई त नसक्नु छ डिगेलाई। के छ डिगे? हावा हाउडे
म पो
भुलाएर
तपाईँ चाहिँ हाउडे झन् उता कहाँ छु भनेर यहाँ अहिले भर्खर आउँछ। उता उता लो क्यामेरा भयो यहाँ आउनु आउँछ। ल हेर
यो पछिको राम्रो आउँछ यसको।
कहाँ जाने अरे?
यसलाई यसको स्कुटर ल्याउनु मन न। आज लगाएको तेल झन् राम्रो। आम्बो क्यामेरा अन गरेको ठ्याक्क सुड्डो मुतिरहेछ। यता फर्काएर यता फर्काएर गाह्रो छ हौ भाइहरूसँग हिँड्नु पर्ने मलाई। बाटो चाहिँ खराब खरेछ।
अनि उहाँबाट यस्तो झर्नुपर्छ,
कति घुम्यौ नि त अलिक त्यो उयोदेखि यता
उहाँदेखि आउँछ। त्यो चाहिँ अब
सूर्य विनायक चोकदेखि यता आएपछि चाहिँ यता यो पाइलट बाबा जाने रोड हो। सो यहाँनिर चाहिँ पिकनिक स्पटहरू पनि छ है टन्नै। यहाँदेखि माथि त्यो चौरीलाई त के पो भन्छ हौ ठ्याक्कै। यता चाहिँ ट्राफिकहरू बसेको हुन्छ किनभने शनिबार चाहिँ छुट्टिया लोग हम जैसे लोग पिकनिक त्यसरी चलिरहेछ माथितिर। वा अब चाहिँ मजा आउनु थालिरहेछ। फेरि मैले जङ्गल यस्तो यस्तो आयो कि आइया अलिकति के मिस्टेक भएछ भने कपाल नुहाइएन छ कि। बाटो नछोडेको देखेर त के भन्नु भन्नु। बाटो छोड न हौ छोरा, यसो साइड लगाइदेऊ न। ओइ मासाला रोड मजाले रहेछ नि। क्यानु डिगे त आम्माले धुलो उडाउँदै उडाउँदै गयो। के गर्नु?
आम्माले गरिहाल्छ।
आम्मामामा
ए
ओ my God प्रभु झर्नुपर्छ
झर्नु चाहिँ पर्दैन कि, तर यो
यस्तोमा त चिप्लिन्छ नि चक्का। बस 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 धुलो गरेर। अनुहार चाहिँ अब पाउडर पिठोहरूले हेर्ने लायकको हुन्छ, त्यही माथि केही स्क्याप छैन। ओ my God त्यो धुलो सकिएन। मेरो आइब्रो धुलोले। ओ my God धुलो धुलो। के छ ब्रो?
अलराइट नाना,
खोइ यहाँ त म एक कुराउँछु। वाह
तर के बेला उता गाउँ जाँदाखेरि कस्तो थियो नानाको हालत?
let be. दिगेले बाइक नचलाइदिएर यार त्यो बेला। कहिले दारी पाल्दा नि राम्रो
हिजो काक्सलाई सुड्डीले साइड हानेर त्यो पाडाको सेको खानु जानुभएको छ छैन नाना?
तिमीलाई चाहिँ सुनेको थिएँ मैले।
ए त्यहाँको सुड्डीले मुस्कुराउनु न हौ अलिअलि त भनेर उहाँलाई।
कसलाई ह्यान्डसम देख्यो क्या हो।
ए मलाई
यिनीहरूले त फेरि लगेर फ्रीमा खानुलाई मिलाइ पनि दिन्छ नि,
मलाई पुरा घुमाएर लगेको केटाहरूले लानु चाहिँ
मिलाइ पनि दिन्छ नि फेरि।
पुरानेको काका कान्छो काका त्यतै पाउँछ के हो बोरहरू त
ठाउँमा त मलाई हिँड्नै मन लाग्दैन, आइपुग्नु नि।
कालिजहरू पनि छ होला हौ यता त।
दुरेनेको त शाखा सन्तान कति रहेछ रहेछ, हिजो पो थाहा भयो।
लट्स
हाले नि यस्तो घर रहेछ काठमाडौँमा, घर बस्नु थालेछ।
हजुर छ नि, अब मेरोमा बसेको भए त यसो भातसात त खानु पाइथ्यो। अहिले त भातसात पनि एकैचोटि पकाएर 3 झाक पाक्छ, गाह्रो छ।
बिहान बेलुका बिहानसम्मको
मेडिकल भाइरमा त फेरि
फ्रिज छ नि त मेरोमा। नाना उस्तै अल्छी, म उस्तै।
गयो छिटो भनेको त्यो
तर मलाई कलर चाहिँ ओ वा यो ठाउँ यहाँ हो।
त्यही भएर त आएर टाइटानिक पोचहरू पनि हानिस् कि भनेको।
कसको आइडिया हो यस्तो ठाउँमा यस्तो बनाउने चाहिँ?
यो त एकचोटि भाइरल ठाउँ हो नि होइन?
मस्ती
ओइ दिगे दामी आयो त दिगे त गर्छ फेरि। दिगे
हो त यो बाटोलाई नै
अब यहाँ केही त देखिँदैन, के खिच्नु,
त्यतिखेर त कहाँ देखिन्छ
दिगे यो चाहिँ के प्रदूषण रे?
एकदम
त्यसमै राखेको।
किन सिनेमेटिक छ?
त्यस अर्कोमा मन परेन, त्यसमा राम्रो आयो।
टाइटानिक पोज हान्ने।
आइज दिगे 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 दिगे, म यहाँ माथि बस्छु।
मिलेन त्यो कहाँ इत्रो इत्रो मान्छे कहाँ
अँ भो, त्यसो त नगर्नु न।
लडेर
यहाँ आइज न।
अहिले यहाँ
लेसमा अठ्याउनु, लेसमा
भनी भनी लिएकोमा त हानि पो पऱ्यो।
जुत्ता त भर्दैन है।
म चाहिँ राम्रोसँग देख्दैन प्रोटेक्ट मात्रै हाल्नु।
लड्छ हौ।
ल ल ल बस बस बस।
ओ नगर्नु न नाना भो, त्याट।
ल ल ल ल ल
देखि
ओइ
ल ल ल अब त्यहाँ गर्दैन।
अँ त्यो
के गर्नु भिडियो
भिडियो हेर्न यसले पक्रेर,
मेरो
नाना झरो होइन।
मेरो हात बाइक म यहाँ खुट्टा
लो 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 नगरे, मलाई त यहीँ डर लागिसक्यो।
त्यो फेरि अस्ति त
हेर्न यसले फेरि खुट्टा यो त बच्चाहरूलाई फोटो खिचिदिन्छ नि, ले नि उठाएर पछाडिबाट ढाडमा पक्रेर त्यस्तै छ त।
ओइ बाबुले मोबाइल ए मेरो ज्याकेट
या या या
फेरि
त्योभन्दा चाहिँ सिप चाहिँ छैन अनि कति राम्रो। अब त्यति हो मेरो होइन होला।
यस्तो क्या जाउ ल
केही छैन,
ल ल भयो ल।
लास्टको कन्टेन्ट भाइ
यता त राम्रो आउँदैन रहेछ, म यहाँ बस्छु ल। फेस कताबाट उज्यालो आउँछ, यहाँबाट आउँछ।
नाना भनेको त दिदी पो त कहाँ,
काका बाजेहरू सबैको नानै हो म, किन एसएन लिइराखेको नाना भनेको दिदी हो भनेर।
भाइरल नाना भन्छ नि सब
इन्टरनेसनल भइसक्यो म नाना।
होइन, नेसनल मात्र हो, इन्टरनेसनल हामी विदेशै गएको छैन नि त अनि।
विदेशको पनि छिमेकीहरूले हेर्छ होला नि त यो।
तर युनिस नाना गइसक्यो, अब इन्टरनेसनलै भयो। ए युनिसै भन्दा नि
तर भ्यू चाहिँ यताको
उहाँ बेस्ट फ्रेन्ड आएको त अहिलेसम्म कन्ट्याक्ट भएको रहेछ, बेस्ट फ्रेन्ड आएको त कन्ट्याक्ट भएको रहेछ, कन्ट्याक्ट।
के अरे कसको?
कस्तो अघि बाज्ने त्यहाँनिर अनि लर्लाई जस्तो गरिरहेको, दुईजना लडेर
त्यो त बिहा गरेर छुट्टी भएछ, म त भएको छुइनँ।
तरुनी र सुड्डीहरू कहिले फ्रेन्ड हुन्छ?
अनि
होइन सुटी सुटी पो फ्रेन्ड हुन्छ।
त्यो जुङ्गा दारी काटेर आयो भने ह्यान्डसम देख्छ,
अब यो माथिको मात्र काट्ने क्या तल
मैले अर्कै देख्छ।
अघि हात गइहाल्नु सामान खानु केटा।
आज के गल्ती गरेछु भने मैले दिगे चाहिँ सकिएन।
त्यतिकै भए पनि मुख चपाउँदो रहेछ बुढा। हामीले चुइगम छ चपाएको त त्यो चुइगम त देखाएको।
म त कति सानो आउँछु यसको छेउमा त। गुड।
ओइ हो चौ नाना र म चाहिँ उत्रै छौँ है बाई the way guys, अलिअलि होचो रहेछु म चाहिँ भाइ भनेपछि भाइ हो नि त। Women
Women.
कति छ यसको हाइट?
वुमेन
यसको हाइट
वुमेन
अस्ति केमा भन्दै थियौ तिमीहरूले?
भयो त
ए यिनीहरूले वुमेन भनेको कहाँनिर चाहिँ अप्पर नसुहाएको भन्दै नि, पुरा
ओभरले सक्यो त्यो कुरा।
पुरा कुखुराको अन्डामा क्या।
एडीले हो क्या त्यो,
आयो यस्तो छ फेरि केटाहरू, म्यानहरू त्यस्तो छ फेरि।
एडीले हो।
मेन
संसारै जिते जस्तो रियाक्सन दिँदै हाँस्दै पनि थियो
त्यो एडिसन भन्दा भन्दा म पनि के भाले बिना पाउँदैन त कुखुराले अन्डा भनेर, यो पनि के पाउँदैन त भन्छ।
Yeah, boy.
भाले बिनाको
होइन क्या। त्यहाँ यति धेरै थियो होइन यिनीहरू, 4-5 जना सबै
लास्टमा भाले बिनै पाउँदो रहेछ त
भरे
एकतिर लाग्यो क्या।
कुखुराले।
घरमा हेरेको भाले बिनाकै पोथी यत्रो अन्डा भइरहेको रहेछ, काटेर खाँदा के खायो। एडी त्यही जिस्काउँछ भनेर नि नआएको होला।
भरे फेरि गुगल गर्नु मान्छेलाई कतिजनालाई सोध्नु, आमा वुमेन।
तपाईँ झन् सबै सोध्ने त।
अनि मलाई थाहा थियो।
भरे त्यही कुखुरा काटेर खायो क्या पछि, अनि अन्डा सन्डा निस्क्यो अनि आएन त्यो।
अनि अन्डा नि कस्तो दामी थियो है।
त्यहाँपछि त बिचका जिस्काउँछ भनेर आएन।
एडिसन त्यहाँदेखि आउट भयो हो।
जाउँ।
जाउँ एडिसनको 2000 मार्नुपर्ने।
उहाँ चाहिँ अहिले थाकेर प्लाट पल्टेको छ, पछारेको जस्तो पछारिदिएको हामीले।
साह्रै गुराँस टिप्दैन भनेको डिगे
जिन्दगीमा कहीँ गुराँस देख्नुभयो त यहाँ? ल हेर्नु, यो जङ्गलभरि गुराँसको नामै छैन, नक्सै छैन। जाउँ।
त्यो माथितिर गयो भने चाहिँ पाउँछ।
बाटोको ऊ त्यो केटाहरू चाँच खेलाउँदै उहाँ पुगिसकेछ ऊ तल।
नखरी
जुम हुन्छ हुँदैन भिर पाखा त अहिले लालुले त माछा पो हिँड्नु हुँदैन त।
चल्दिने
खै साथी
यस्तो गरेर म
यता चाहिँ हुनुहुन्छ हाम्रो माम।
दिगेसँगै पाले, अलिक ढिलो पालेको होला मैले है।
अनि तैँले कतिचोटि ठुन्का लगाइस् त अनि?
यो डिगेको छेउमा त म त हराइजान्छु हौ, साह्रै पो मन पर्दैन।
झुम्का लाउँदा
मारिदिन्छ होला हौ यो
एकचोटि ग्यास त कम्ता खोजेन पालिदिनु।
कानमा लाउनु न त।
भिडियो।
चमेली
यो हो
चमेली
मेरो फुल क्लोजअप प्लिज।
चमेली
लजाउँछु पो फेरि म त।
ए सिस्नु लानु भयो गाइस। हामी हिँड्ने रोड पिच रोडमा चाहिँ सिस्नु पनि छ।
यो खाने चाहिँ टिपन हौ,
त्यो अहिलेको बुढो कम्ता डराएन हौ, ठ्याक्क मुत्नु मुत्दै रहेछ।
यो चाहिँ हुन्छ होला होइन?
नानाले यस्तो गोप्रो खोलेको त हतार हतार
नानाको भ्लगै कन्टेन्टै बिगार्दा साले गधा बुढाले यार।
आशिका तामाङ हो कि भनेर
नानाको कस्तो दामी भ्लग हुँदै थियो, कन्टेन्टमै बिगार्दै यार साला सुड्डोले। पिसाबै नफेरि हिँड्नु।
म त्यस्तो पापी छुइनँ त।
मैले चाहिँ हेरिरहेको थिएँ कि त्यो सुड्डोलाई अनुहार लिएर
अनि नभए तपाईँ गर्नु नि त। ल गाइस यस्तो छ हाम्रो नेपालमा चाहिँ फटा बुढाहरू भन्ने।
तितो
त्यो अलिक बुढो भयो यो कहाँ, यो अलिक ऊ हुर्किसक्यो क्या, अलिक फेदैमा हुनुहुन्छ यो त। मैले ल नाना के खानुभयो है, के
यो खानु न, यो चाहिँ दामी हुन्छ।
के हो यो?
खानुभयो है, अहिले के भयो भने चाहिँ के भयो भने चाहिँ हामी केही जान्दैनौँ।
यो भनेको चाहिँ डुकु हो नि।
पुतली जस्तो उड्दै हिँड्दैछ हाम्रो नाना, धुलो उडाउँदै। पुतली
जुनकिरी हौ।
ए जुनकिरी त्यतिखेर
नानाले पनि लान्छु लान्छु भन्छ, गफ मात्रै लाउँछ। के विश्वास, कसको विश्वास गर्नु र?
ए मैले अब त मोइतोले
नाना के भन्छ, आफै पैसा तिमीहरू हिमाल लान्छु केटा हो तिमीहरूलाई भन्छ।
Yeah, boy.
खोइ के पो भन्थ्यो
लास्टमा त यो काठमाडौँको यहाँ भाइरल ठाउँमा लिएर पो सकाइदियो।
खत्म, bye bye, tata, good bye, गया।
यो त 360 जस्तो पो काम गर्ने रहेछ क्यामेरा। यता
भरे
जता गए पनि छोडेन मलाई मायाले भन्नुहोस् त, जहाँ गए पनि छोडेन मायाले भन्नु।
के हाँस्छ
कत्रो कन्टेन्ट बनाइदियो यसले। अब तपाईँ नै छक्क पर्नुहुन्छ।
के
मेरो सारा काट्छ यसलाई। अनि दुई भाइ आएर
माथि।
गाउँमा झन्
मेरो दिदीलाई बिहेको बेला नि बोक्नु नपाउनु भनेर
गाउँमा एक मात्र नानाहरू होइन, गाउँमा सबै तपाईँहरू नै मात्र होला होइन, जोइ मुसी नहोला।
खुकुरी लिएर खेद्यो भने के गर्छस्?
म त सबै अलराउन्डर हो नि। उठ न है।
अब जाउँ न ल ढिलो।
उठा ल उठा, परेड हान्नु त्यहाँ उकालो
त्यहाँ उता ठुलो मान्छे लगेर ड्याममै
धुलोमा लगेर छोडेर।
टुरोको ढाडमा बस्नु चाहिँ मजा आउँछ। कस्तो मैले त्यही बेला थपाएको उता कहाँ जाँदा रे,
त ल जाउँ जाउँ।
ढाडे कत्रो छ त नि यसको तपाईँको?
डोको पनि खुसी हुन्छ होला क्या यसको ढाडमा त।
यसको घरमा गएर मैले एकैछिनमा घाँस बोकाएको थिएँ र यसलाई बोकाएर गुट्टुटु उघाएर कुदायो। फेरि घाँस कहिले डोको नबोक्ने रहेछ, बोक्छ यस्तो कटले।
मुलो मुलो
पर्खिनै पर्ने हो।
प्रभु।
राम राम राम, कत्रो कत्रो खुवायो धुलो पनि। यहाँ बस्यो भने झन् धुलो खाइन्छ होला है।
मा पुर्यो हौ पुर्यो। यो गाँठो गाडी कहाँबाट आइपुग्यो कि ठ्याक्कै अगाडि।
खोल्नै पर्ने भयो
यसलाई त जित्नै पर्ने हुन्छ हामीले। भाइ यता आउन।
उसले पुनर्जन्म त झन् धेरै लिइसक्यो।
त्यो। अनि पुनर्जन्म त अनि त्यो हलेसीको त
त्यो जालीहरू नै बगाइसकिरहेको छ त्यहाँ।
चाहिँ यस्तो भइसक्यो कि जग्गा नभएको हुनुपर्छ, मान्छेले अरू ठाउँ किन्ने के
दिमाग बढी भएको होला है,
यहाँ ल्याउ त त्यो क्यामेरा, त्यो क्यामेरा ल्याउ।
होइन जिप लाइन गर्ने भएर चाहिँ अब उनी भएको क्या।
बनाएको होला।
पहिले कहाँ त्यति एउटा टहरो मात्र थियो माथि,
अँ त्यहाँ जिप लाइन खोइ तल बन्जी जस्तो खोल्दैछ अनि
अब नयाँ उ गर्न आँटेको क्या।
बस्ने त
भ्यू त यताको पो दामी देखिरहेछ, तर कस्तो उयो वायु
यो को भन्दैछु त, वायु प्रदूषण छैन, एयर पोल्युसन,
यसको मुखबाट फेरि वायु प्रदूषण सुन्दा पनि फेरि अजीब लाग्ने रहेछ दिएको।
एयर पोल्युसन। अब म एडीलाई फोन गरेको,
मलाई मेरो साथीहरूले भन्छ, कलेजको साथीहरूले, सुड्डो सुड्डो छ अरे अनि भाइ भनी हिँड्छु रे सबलाई।
अनि अब तपाईँ बढ्नु बिर्सिनु भयो, हामी बढेर अब बुढेसकाल भइहाल्यो।
पत्याउँदैन कसैले यिनीहरू। भाइ पनि सानो होइन है, 5-6 वर्षको डिफ्रेन्समा फेरि स्कुलहरू एसएलसी दिँदा 6मा पढ्थ्यो भने तिमीहरू 6मा किन
त्यो लिएर आउनु न, को हो तपाईँको साथीहरूलाई म सम्झाउँछु, दिदी बहिनी भाइ को भनेर पत्याएन भने
सम्झाउँछ नि।
भाइ बस
उनीहरूको साथी मध्येमा चाहिँ मै सिनियर हो कि, तर मलाई पो भाइ बनाउँछ।
त 58 सालले चाहिँ कसरी
त्यो नागरिकतामा त जे पनि बनाइन्छ नि मुला।
58 साल त हो त समीर पनि।
यो 58 सालले यिनीहरू त फुच्चे बच्चाहरू रहेछ नि।
यो नि 58को नि, 58को के
म 55 सालले अनि फोटोमा नागरिकता अनुहार पनि यस्तो हो परेको।
यसको त 58 नै होइन, 58 नै होइन, 59 भएको यसको त। नवरत्न तेल पनि पो लाउँछु त म त होइन।
छ्या,
यो तेल लगाएपछि कपाल सिलिलिक्कको देख्दो रहेछ, तेल नलाए मा गजाङ र गुदुम देखेर
तेल नलगाएको चाहिँ राम्रो त झन् फुर्र भएको।
त्यो फुर्र हुन्छ। अनि यता चाहिँ कर्ली काँडैले चस्सै चस्सै हुन्छ।
त्यो कपाल बाँधेर त्यस्तो भएको के।
दुरानेको जति बाँधेन हुँदैन त फेरि त।
दुरेनको कस्तो राम्रो है कपाल।
त्यसको डह्रो छ क्या कपाल।
होइन, लामो पनि हुने।
अनि फेरि
दुरेन भाइको त बब्बाल राम्रो छ केटीहरूको भन्दा।
त्यो दुर्नेको
अस्ति अल ओभर नेपाल चर्च हानिदिउँ न, भिडियो राम्रो आउँछ।
कसरी केजीमा पाउँछ त्यहाँनिर?
1700ले
1700 कति भन्यो होइन, अस्ति त 1200 कतिले क्या, पुरै बुस्ट गरी गरी क्या
1700मा चाहिँ हामीले
देखाएँ। फेरि पहिरो चाहिँ डेन्जरै गएको थिएछ। कति नजिक लिएको भए। मेरा भाइहरू साह्रै सोझै छन्, जस्तै केटाहरू भए। ब्याक टु भ्याली, भ्यालीको चाहिँ फेरि यस्तो छ, पोल्युसन यस्तो छ, केही देख्दैन।
होइन, त्यो तपाईँको फुल भएको बेला फोटो खिच्ने बेला के गर्नु?
फुल दामी फुलेछ है।
होइन होइन, पर्दैन।
नलिने भन्नु
लेन।
चियाको चुरोटको दुईटा गरिदिनु।
एडिसनले चाहिँ आज
एकछिन चस्मा लाउँछ।
चारजना
ल जाऊँ जाऊँ न ल, म त उता
बेबीहरूलाई कहाँ लगेर आइस रे भाइ?
भोलि नै बन्द गरिदिनु।
हामीसँग भिडियो कलमा गरेर प्लान गर्यो, लास्टमा चारवटा बेबीहरूलाई घुमाएर आयो भन्छ। कता घुमाएर आयो?
को चाहिँ प्रायोरिटीमा परेन फोन उठाइदियो पनि भन्दैन।
अनि त कहाँ जाने, हामी कता जाने, बाटै फरक।
के हामी छिरौँ
तेरो र मेरो त बाटो सिद्धान्त सबै फरक भयो आज।
केबाट नाम आउने चाहिँ
नामहरू सबै।
यो कसरी गरिदिएको?
जाने उता भरे घर पुऱ्याइदिन्छु।
सरी तैँले
भरे कप बनाउने काम छ।
त्यो चक्लेटहरू ल्याइनस् त हौ।
तपाईँ जानु न भरे।
अँ जाडो छ, म दुरेन भाइ भेट्न जाने। Boy. Hello, Duri. What's up, bro?
All good खैरियत यस्तो।
शनिबार समेत पनि।
Welcome to our coffee clinic. Cinematic.
आज त धुलोले वाक्क लाग्यो।
It's been a long time नदेखेको।
It's been long time not seeing this face.
Yes guys, thank you for coming.
MMM.
मेरो नाना एन्ड साथीले नेपाल सबैजनालाई welcome to Coffee Clinic and let's have some मिठो कफी विथ दामी दामी ब्राउनी।
तिम्रो यो कहाँ लोकेसन दिँदैन?
लोकेसन चाहिँ हाम्रो यो गणेशधाम मन्दिर पछाडि।
चाबहिल। Peanuts butter, choco chips, त्यो के हो? Oats milk.
Yes,
And the here the brownie.
Caffeine queen है नानालाई चाहिँ। या Yes, So तिमीलाई चाहिँ यो के छ अर्को?
Oh wow. Thank you, brother.
Thanks baby.
Yeah all right, so नानालाई अर्को पनि दिनु पऱ्यो।
दुईटा मलाई? Oh, thank you.
यस, के यस्तो
यस्तो छ
दुरेन, क्विन्स त मेरो क्लिनिकको नाम पनि हो नि।
के भन्नु हजुर? वा कस्तो राम्रो। यस
त्यो अर्को बना न यार।
No,
easy,
take it easy.
take it easy bro.
तिमी कुन दिन बस्छ?
म अब मिलाएर बस्छु, सबैजनालाई बिदा दिएर आफू मात्र अनि अन्तिममा बस्ने। कहिलेकाहीँ एकछिन कभर पनि गरिदिनुपर्छ।
के खाने त नाना?
म चाहिँ अन्तिममा बस्ने।
ऊ त ब्राउनी खाने हो त एउटा।
गुलियो हुन्छ कि खाना अहिले रुच्दैन क्या, खाना रुच्दैन क्या अहिले।
सो गाइस, हाम्रो चाहिँ यहाँ कफी सिकाउने एकाडेमी पनि छ है।
ऊ त पिनट बटर, ऊ त पिनट बटर।
अहिले चाहिँ ह्युज 30% डिस्काउन्ट छ, सबैजना आउनु होला नि यहाँ चाहिँ।
म एक राउन्ड।
नाना चिया बनाएन, चिया खाएर
Thank you, thank you, brother.
ए के खानु?
आज धेरै भयो क्या चिया।
हर्सु भ्लग हेरेर आउनेलाई हेभी डिस्काउन्ट बारिस्टा ट्रेनिङमा प्लस कफीमा पनि।
Okay then I just wanna end my video यहीँ। आज चाहिँ धुलोले यस्तो
त्यो भ्लग पनि 10 चोटि टुङ्गिसक्यो।
हेर कस्तो यो
भएको रहेछ।
के गर्नु, बोयफ्रेन्ड छैन, भाइहरूसँग हिँड्नुपर्छ, नानालाई टेन्सन छ।
यिनीहरूले नि मलाई यसो नभन्न कि।
यतापछि यो प्यासेज भयो। नाना चाहिँ डान्स गर्दै हुन्छ, मैले मिठो खुवाएर होला। कुकिज मिठो लाग्यो नाना?
यस।
यो चाहिँ हाम्रो अर्को आज हल्का बत्ती बालेको छैन
त्यो आटो
हजुर। यो आर्ट फेरि मैले नै हो।
यहाँ बस्नु नाना, अब खतरा फोटो खिचिदिन्छ। यहाँ बस्नु।
सो आज स्याटरडे भएर एकाडेमी चाहिँ बन्द छ।
म आज
एकाडेमी चाहिँ हाम्रो यो हो है। क्लास पनि हुन्छ, बारिस्ता क्लासहरू, बारिस्ता क्लास हुन्छ गाइस, आउनुहोस्। कफी क्लिनिक चाबहिल गणेशस्थानमा। एडभर्टिज काम हुन्छ अहिले चाहिँ तपाईँहरूलाई।
Okay close
all right,
चल्दैको ल हामी अब होइन यो कान्छी के ढिलो गर्छ अब छिटो न।
काम भनेको एकदम पक्का हुनुपर्छ छोरी मान्छे जस्तो।
आयो आयो। त्यो सटर तान्ने मात्रै हो, तान्ने मात्रै हो। जाम।